हामीले 1979मा यो सङ्गठन बनारसबाट सुरु गऱ्यौँ। 1979 7 नोभेम्बरका दिन 2002मा पुग्दा देशभित्रको घटनाक्रमले हाम्रो एकता समाजमाथि प्रतिबन्ध लागिसकेपछि फेरि हामीले जनअधिकार सुरक्षा समिति बनायौँ। सरकारले हुँदैन, एउटा पार्टीले जित्ने, कहिले प्रचण्ड हुने, कहिले अर्को हुने अथवा कहिले अर्को हुने, यो सिस्टमबाट हुँदैन। प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपतिमा जानु पर्यो। जो देशको राष्ट्रपति हुने हो त्यसलाई देशैभरिबाट जनताले चुन्न पर्यो। मन्त्री बनाउने बेलामा प्रत्यक्ष निर्वाचित चुनाव भएर जितेर गएको राष्ट्रपतिले कृषि पढेकोलाई कृषि विज्ञबाट कृषि मन्त्री बनाउने, अर्थ पढेकोलाई अर्थमन्त्री बनाउने, अरू अरू विषय विज्ञबाट मन्त्री बनाउने, त्यसो गरियो भने मात्रै हामीले देशको विकास गर्न सक्छौँ।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वस्थ खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सी फुडका विभिन्न परिकारका साथै गोवन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्वप्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाईँ जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरुन्त सम्पर्क गर्नुहोस्।
पुनर्गठन राज्य समितिलाई महत्त्वपूर्ण मन्तव्यसहित शुभकामना राखिदिनु हुन म यस कार्यक्रमका प्रमुख अतिथि तथा अखिल भारत नेपाली एकता मञ्च केन्द्रीय समितिका सह:इञ्चार्ज ईश्वरी भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो महान तथा गौरवशाली सङ्गठन अखिल भारत नेपाली एकता मञ्च केन्द्रीय समितिको मातहतमा पर्ने गोवा राज्य सम्पर्क समितिको घोषणा सभा तथा सांस्कृतिक कार्यक्रमका अध्यक्ष तथा यस गोवा सम्पर्क समितिका अध्यक्ष प्रकाश ओलीज्यू, यसै कार्यक्रममा संयोगवश उपस्थित हुनुभएका हाम्रो यो गोवामा एकता समाजलाई यहाँ ल्याउन हामी दिल्लीतिर हुँदा बैठकमै पहल गरेर पुग्नुहुने हाम्रो धीरज शेर्पालीज्यू तथा उहाँ हाम्रो अहिले लुम्बिनी प्रदेशको हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सचिवालय सदस्य पनि हुनुहुन्छ। यहाँबाट विकास गर्दै जाने क्रममा अहिले भित्रै पुग्नु भएको छ। त्यसै गरी हाम्रो यस केन्द्रीय समितिका सदस्य ध्रुव न्यौपानेज्यू, मञ्चमा आसीन अतिथि साथीहरू, यस आयोजक कमिटीका साथीहरू र यो गोवा नगरीबाट हाम्रो यस कार्यक्रमलाई सम्पन्न पार्न भनी उपस्थित हुनुभएका आदरणीय गोवावासी दाजुभाइ तथा दिदीबहिनीहरू, भविष्यका कर्णधार ससाना भाइ बहिनीहरू, स्वयंसेवक साथीहरू, बीचबीचमा यहाँ तपाईँ हाम्रो बीचमा विभिन्न खाले गीतहरू प्रस्तुत गरेर जानुहुने हाम्रा नेपालको चाहिँ जनसांस्कृतिक सङ्घका केन्द्रीय सदस्य झङ्कर बुढा मगरज्यू लगायत नासिकदेखि र गोवाकै स्थानीय स्तरमा हामीलाई यहाँ विभिन्न खाले जनवादी गीतहरू प्रस्तुत गरेर मनोरञ्जन गराउनुहुने कलाकार साथीहरू लगायत सम्पूर्ण यहाँ उपस्थित जनसमुदायलाई म सर्वप्रथम अखिल भारत नेपाली एकता मञ्च केन्द्रीय समितिको तर्फबाट जुझारु अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्।
आदरणीय साथीहरू, हामीले कहिले यहाँ एकता समाजका कार्यक्रम गऱ्यौँ, कहिले जनअधिकार सुरक्षा समितिका कार्यक्रम पनि गऱ्यौँ, कहिले अहिले हामी यहाँ एकता मञ्चका कार्यक्रम पनि गरिरहेका छौँ। त्यसबारेमा अलिकति मभन्दा पहिला वक्ताहरूले पनि हामीले 1979मा यो सङ्गठन बनारसबाट सुरु गऱ्यौँ। 1979 7 नोभेम्बरका दिन 2002मा पुग्दा देशभित्रको घटनाक्रमले हाम्रो एकता समाजमाथि प्रतिबन्ध लागिसकेपछि फेरि हामीले जनअधिकार सुरक्षा समिति बनायौँ। 2009बाट फेरि हामीले एकता मञ्च बनायौँ र हामीले विभिन्न समयमा कार्यक्रम गर्दै आएका छौँ। यहाँ पूर्व वक्ता साथीहरूले पनि भनिसक्नु भएको छ, हामीले एकता समाज बनाइसकेपछि देशमा हाम्रा नेपालीहरू किन विदेशिन बाध्य हुनु पर्यो, किन हामीले हाम्रो देशमै रोजगार पाउन सकेका छैनौँ भन्ने यावत विषयहरू उठाउँदै देशमा भएका राजनीतिक चाहिँ घटनाक्रमहरूका साथसाथै प्रवासमा बस्ने नेपालीहरूलाई आइपर्ने दुःख, मर्का, पीर, बिमारी अथवा काम गर्ने ठाउँमा पैसा नपाउनु, चेलीबेटीहरूलाई अब बेपत्ता पार्ने यस्ता विभिन्न खाले घटनाक्रमहरूमा आफ्नो स्थापना कालबाट नै अखिल भारत नेपाली एकता समाजले काम गर्दै गयो। हामी जनअधिकारसम्मको एउटा ठाउँमा आइपुग्दा त हामी गोवाबाट दिल्ली पुगेनौँ कि कलकत्ता पुगेनौँ कि बेङ्गलोर पुगेनौँ कि अथवा अन्तका साथीहरू यहाँ आएनन् कि, हामीले अन्तिम अन्तिमतिर दिल्लीको रामलीला ग्राउन्डमा लाखौँ मान्छेहरू उतारेका थियौँ। भारतभरिबाट भारतीय ट्रेनमा पैसा नतिरिकन सबै सिटीबाट हामी दिल्ली पुगेका थियौँ। त्यति बेला अहिले हाम्रो बिचमा हुनुहुन्न सीताराम येचुरीजी, अहिले उहाँ केही महिना पहिला बित्नु भएको छ। उहाँले दिल्लीमा हाम्रो कार्यक्रममा एउटा कुरा हामीलाई भन्नुभएको थियो, नेपालमा अब गणतन्त्र आयो आयो, नेपालको गणतन्त्र नेपालभन्दा पहिले दिल्लीमा आयो, दिल्ली पुरै नेपालीले भरिएको छ, अब नेपालमा गणतन्त्र आउनलाई कसैले छेक्न सक्दैन भनेर भन्नुभएको थियो। त्यसपछि हामीले राजतन्त्रलाई अन्त्य पनि गऱ्यौँ, गणतन्त्र पनि आयो। म धेरै लामो जाँदिनँ। यो गणतन्त्र प्राप्त गर्ने क्रममा नेपाली आमाका 15-17 हजार होनहार छोराछोरीहरूले बलिदान गरेका छन्। यही गणतन्त्र प्राप्त गर्नको लागि हजारौँ चेलीबेटीहरूले बलात्कारको पीडा सहेका छन्। बलात्कार मात्रै होइन, बलात्कारपछि हत्यासम्म गरिएको छ। त्यति मात्रै होइन, हजारौँ साथीहरू अहिले पनि कैयौँ बेपत्ता हुनुहुन्छ, कैयौँ घाइते हुनुहुन्छ, कैयौँ जेलमा हुनुहुन्छ। अथक पीडाबाट 10 वर्ष जनयुद्ध लडेर हामीले गणतन्त्र प्राप्त गरेका छौँ। अहिले पनि हामीले गणतन्त्र प्राप्त गरिसक्दा पनि यही गणतन्त्रमाथि खतराहरू मडराइरहेका पनि छन्। किन त भन्दा अहिले यो गणतन्त्र हामीले जसरी प्राप्त गर्यौँ, चाहे ती एमाले हुन्, चाहे ती काङ्ग्रेसहरू हुन्, सुरुमा उनीहरूले त्यो कुरो स्वीकारेका थिएनन्। माओवादी आन्दोलन एउटा उत्कर्षमा पुग्दा बेलासम्म हाम्रा पनि टाउकाका मूल्यहरू तोकिने गरिन्थ्यो, तपाईँले थाहा पाउनुहुन्थ्यो। तर आन्दोलनको एउटा उत्कर्षमा पुग्दा र राजा ज्ञानेन्द्रले ती दलहरूलाई पनि समातेर जेलमा कोच्दा बाहिरबाट हामी बोल्यौँ, खबरदार, हामीले यो देशमा चाहिने अप्ठ्यारो भनेको राजतन्त्र हो। काङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू, हामीले भन्दा तपाईँहरूले कुरो बुझ्नु भएन। अहिले त्यही राजतन्त्रले तपाईँहरूलाई समातेर जेलमा कोचेको छ। हामी बाहिरबाट राज संस्थाले यो गलत गरेको छ, खबरदार भनेर तपाईँहरूको पक्षमा माओवादी बोलिरहेको छ। हामी बोल्यौँ, त्यो अवस्थामा मात्रै गएर एमाले र काङ्ग्रेससँग फेरि हाम्रो एकता भयो र गणतन्त्र प्राप्त गऱ्यौँ। 19 दिने आन्दोलन हाम्रो 10 वर्ष जनयुद्ध हुँदै गएर पहिलो संविधान सभा, दोस्रो संविधान सभा, पहिलोमा हामीले संविधान जारी गर्न सकेनौँ। दोस्रो संविधान सभामा पुगेर हामीले नेपालमा 70-72तिर गएर संविधान जारी गऱ्यौँ। तपाईँहरूलाई यो राम्ररी थाहा छ। तर यहाँसम्म आइपुग्दा कस्तो स्थिति छ भन्दा तपाईँको अहिले पनि हाम्रो देशमा हामीले संविधान पनि बनायौँ, संविधान घोषणा पनि गऱ्यौँ, सरकार पनि बने, संविधान बनाउने क्रममा चुनिएर गएका प्रतिनिधिहरूलाई त्यो संविधान बनाउनेमा नियम कानुन धारा उपधारा गर्दा गर्दै 8-10 वर्ष त त्यसै गए। हामीले धेरै काम गर्न सक्ने स्थिति रहेन। 70 पछि 64मा माओवादी पार्टी ठुलो भयो, 70 पछि ऊ एकातिर सानो हुँदै गयो, अरू पार्टीहरू ठुला हुँदै गए र एउटै दलको सरकार बन्ने र एक्लै सरकार बनाउने स्थिति रहेन। कहिले योसँग मिलेर, कहिले उसँग मिलेर, कहिले यता मिल्नुपर्ने, कहिले उता मिल्ने गर्दा देशभित्र एउटा राजनीतिक स्थायित्व भएन। जनताहरूमा अलिकति निराशा छायो। कहिलेकाहीँ तपाईँहरू सुन्नुहुन्छ, जौनो जोगी आउँदा पनि कानै चिरेको, हामी दुखीहरूलाई, हामी गरिबहरूलाई के पाइयो र भनेर भन्ने पनि सुनिन्छ। पाएका छौँ हामीले। के पायौँ भन्दा गणतन्त्र पायौँ। तपाईँहरूलाई थाहा छ, महिलाहरू भनेका बोल्न सक्दैनन्, लेख्न सक्दैनन्, केही जान्दैनन् भन्ने थियो। आज राष्ट्रपति महिला हामीले बनाएका छौँ, त्यो यही गणतन्त्रले दिएको हो। देशको प्रधान न्यायाधीश महिला हामीले बनायौँ, त्यो पनि गणतन्त्रले दिएको हो। त्यति मात्रै होइन, 100मा 33% सांसदहरू अनिवार्य महिला हुनुपर्ने, स्थानीय स्तरमा 40% महिला अनिवार्य हुनुपर्ने, दलितहरूलाई घरको चाहिँ पिँढीसम्म आउन नदिने, परै राखेर खाना दिने चलन थियो। आज दलितहरूका प्रतिनिधि अनिवार्य हुनुपर्ने, अपाङ्गहरूका हुनुपर्ने, जनजातिका हुनुपर्ने, सबै ठाउँमा बराबर गरेर हामीले प्रतिनिधित्व दिएनौँ भने त्यो खारेज हुने हुन्छ। त्यो केले गर्दा भयो भन्दा माओवादी जनयुद्धले गर्दै भएको होइन भने हामीले जनयुद्धमा बन्दुक समाउन सिकायौँ। पुरुषहरूले भन्दा बढी सङ्घर्ष गर्न महिलाहरूले सक्छन् भन्ने कुरो स्थापित गऱ्यौँ हामीले। जनयुद्धमा हतियार समातेर महिलाहरू हिँडे, पुरुषहरूले बरु कहीँ कहीँ गोप्यता खोले होलान्, महिलाहरूले बलात्कारको पीडा सहने बेलासम्म पनि पार्टीको सङ्गठनको गोप्यता खोलेनन्, कहिल्यै झुकेनन्, बरु उनीहरू मर्न तयार भए। त्यो स्थिति देखिसकेपछि महिलाहरूलाई नेपाली सेनामा, नेपाली पुलिसमा, सरकारी जागिरमा दिने चलनको सुरु भयो। भन्न खोजेको मैले राजनैतिक अधिकार हामीले प्राप्त गरेका छौँ। राजनीतिक क्षेत्रमा धेरै ठुला अधिकारहरू हामीले प्राप्त गरेका छौँ, केही नभएको होइन, तर आर्थिक क्षेत्रमा जे प्रगति हुनु पर्थ्यो, जे व्यवस्था हुनु पर्थ्यो, त्यो अहिलेसम्म पनि हामीले गर्न सकेका छैनौँ। सरकारहरू बदलिने क्रम जारी छ। पछिल्लोचोटि तेस्रो पटक हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री भइसकेपछि 79को चुनावपछि पहिलो भाषणमा उहाँले के भन्नुभएको थियो भन्दा, अब हामीले धेरै भाषण गर्ने होइन, धेरै काम गर्ने हो। धेरै काम गर्ने हो भन्दै जाँदा सबैभन्दा पहिला हामीले भ्रष्टाचारीहरूलाई समाउन खोज्यौँ। तपाईँहरूलाई थाहा छ, हाम्रैमा हिजोका टोपबहादुर रायमाझी, हिजोका गृहमन्त्रीहरू नेपाली काङ्ग्रेसका गिरिबन्धु, नेपाली नागरिकलाई भुटानी बनाएर अमेरिका पठाउनेहरू, पैसा खानेहरू, तिनीहरूलाई हामीले समाउन थाल्यौँ। हामीले यतिसम्म गऱ्यौँ, अरूको पार्टीको होइन, हाम्रै पार्टीका मान्छेहरूले पनि गल्ती गरेका छन् भने उनीहरूलाई डबल कारवाही हुनुपर्छ भन्यौँ हामीले। किनभने यहाँ भ्रष्टाचार गर्ने छुट छैन, अरू अरू पार्टी त भ्रष्टाचार गर्दै आएका हुन्। हामी त्याग, तपस्या, बलिदान गरेर हजारौँ चाहिँ शहीद भएर हामीले यो गणतन्त्र ल्याएका हौँ, त्यो यहाँ गडबडी गर्नको लागि होइन भनेर आवाज उठाउँदै जायौँ। भ्रष्टाचारीहरूलाई हामी समाउँदै गयौँ। तपाईँहरूलाई थाहा छ, त्यस्तो अवस्थामा पहिलो दल र दोस्रो दल मिलेर फेरि सरकार गिराउने काम भयो। संसारमा यस्तो कहीँ पनि हुँदैन, पहिलो दल र दोस्रो दल मिलेर सरकार बनाउँदैन। त्यति बेला केपी शर्मा ओली अहिलेको प्रधानमन्त्रीले के भन्नुभयो भन्दा, यो सरकारले हाम्रा मान्छेहरू समाउन थाल्यो, त्यो भएर नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउन पर्ने भयो भनेर भन्नुभयो। हेर्नुहोस् है, हामीले त मञ्चमा उभिएर हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले के भन्नुभएको छ भने, यहाँका जाँचबुझ गर्ने निकायहरूले जाँचबुझ गर्दै जाँदा म पनि कतै भेटिन्छ भने मलाई पनि जेलमा कोच्नुहोस्, मलाई पनि कोच्नुहोस्, प्रधानमन्त्री भनेर नछोड्नुहोस्, तर कुनै पनि भ्रष्टाचारीहरूलाई छोडिदिनु हुँदैन भनेर भन्नुभएको थियो। यसैको बिचमा उनीहरू समातिन थालेपछि उनीहरूले पहिलो र दोस्रो दल मिलेर यो हाम्रो सरकारलाई गिराउने काम गरे। हामी खुसी छौँ। फेरि जब हामी सरकारबाट झर्ने बेला भयो, हाम्रो श्रद्धेय अध्यक्ष कमरेडले सदनमा दिएको भाषण सुन्नुभएको छ। हामी ढुक्कसँग सरकारबाट आयौँ, हामी जनतातिर फर्क्यौँ भनेर भन्यौँ। हामी सरकारबाट फर्कँदा पनि हाँस्दै फर्क्यौँ। एमाले र काङ्ग्रेसहरू सरकारमा जाँदा पनि अझै अहिले रुँदै बस्ने हालत छ। तपाईँले सोसल मिडिया हेर्नुहुन्छ, प्रधानमन्त्रीलाई गाली छ, जताततै हेर्नुहुन्छ भने हामी बाहिर हुँदा पनि जितेका छौँ, उहाँहरूले हार्नु भएको छ। कुरो त्यति मात्रै पनि होइन, सरकार आउँछ जान्छ, सरकारहरू परिवर्तन भइरहन्छन्। मुख्य कुरो नेपाली जनताले के पायो, हामीले के दिन सक्यौँ जनताको लागि भन्ने कुरो हामीले भनेका छौँ। हामी सकेका छैनौँ। त्यो हुनुको पछाडिको कारण हामीले कारण खोज्नु पर्यो। पहिलो कुरो त राजनीतिक रूपमा थायित्वै छैन। हर 6 महिनामा सरकार बदलिने भएपछि त्यहाँ केही गर्न सक्ने अवस्था रहँदैन, कसै गरी पनि रहँदैन। किन भन्दा त्यो अरू पार्टीहरूलाई फकाउँदा फकाउँदै समय जान्छ। राष्ट्र कसरी निर्माण गर्ने, हामी कसरी अगाडि बढ्ने, विकास कसरी गर्ने, त्यतातिर सोच्नै सकिँदैन। त्यो स्थितिले गर्दाखेरि हामीले अहिले सरकारबाट बाहिर आइसकेपछि माओवादी जनतासँग भनेर भनेका छौँ। हामीले भोलि पर्सिबाटै देशभरि अभियान छ। पूर्व पश्चिमको राजमार्ग हुलाकी राजमार्ग गरेर करिब करिब 6 महिना हामीले सङ्घर्षका कार्यक्रम देशभरि चलाइरहेका छौँ। त्यति मात्रै होइन, देशैभरि अहिले हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड दौडामा हुनुहुन्छ। माओवादीमा प्रवेश गर्नेहरूको ठुलो लहर चलेको छ। एमाले भित्रका साथीहरू, काङ्ग्रेसभित्रका साथीहरू, अन्य पार्टीका साथीहरूले हामीले माओवादीलाई चिन्न सकिन्छौँ। वास्तवमा देश र जनताको पक्षमा बोल्ने पार्टी भनेको माओवादी पार्टी रहेछ भनेर सबैहरू चाहिँ एउटा हाम्रो पार्टीमा प्रवेश गर्ने लहर चलिरहेको छ। त्यही लहर हाम्रो भारतवर्षमा पनि छ। हामीले कार्यक्रम गरिरहेका छौँ। र हामीले अहिले भन्न खोजेको के हो भने नेपाली जनतासँग गएर अहिले हामीले के भनेका छौँ भन्दा हाम्रा भएका गल्तीहरूलाई पनि हामीले स्पष्टसँग स्वीकारेका छौँ। हामीले भनेका छौँ, हामीले हिजो केही त्रुटिहरू हामीले गऱ्यौँ। कहिले हामी एमालेसँग मिलेर सरकार बनायौँ, कहिले हामी एमाले कहिले काङ्ग्रेससँग मिलेर सरकार बनाउनु हाम्रो गल्ती थियो। हामी वामपन्थी हुनुपर्नेमा अलि दक्षिण दक्षिण भएर गयौँ। हामी पनि उही एमाले जस्ता उही काङ्ग्रेस जस्ता हुन थाल्यौँ। अब हामीलाई त्यो हुने छुट छैन, हामी माओवादी माओवादी जस्ता हुनुपर्छ भनेर देशव्यापी हामीले अभियान चलाइरहेका छौँ। त्यति मात्रै होइन, हामीले हाम्रो पार्टीभित्र पनि हाम्रो पार्टी बाहिर पनि यो 6 महिने अभियान चलाउँछौँ। त्यसबाहेक माओवादी पार्टीले जितेका 123वटा पालिकाहरू छन्। ती पालिकाहरूलाई नमुना पालिका बनाउँछौँ हामीले। समाजवादको भुँड रोप्ने अरू पालिकाहरू र माओवादीहरूले जितेका पालिकाहरूमा छुट्टै प्रकारको हुनुपर्छ। जनताले देख्ने गरी, चिन्ने गरी, बुझ्ने गरी काम गर्नुपर्छ। तपाईँहरूलाई कतिको थाहा छ, चितवन भनेर भन्नुहुन्छ नि, अहिले यही सरकारले गरेको मूल्याङ्कनमा देशभरिका नगरपालिकामा चितवन सबभन्दा अगाडि छ विकासमा। त्यहाँ जुन हाम्रो रेणु दाहाल चाहिँ मेयर हुनुहुन्छ, त्यस्तै गुल्मीको रुरु गाउँपालिका छ, त्यहाँ पनि यदुजी हुनुहुन्छ हाम्रो, त्यो सर्वश्रेष्ठमा छ। भने माओवादी पार्टीले नेतृत्व गरेका पालिकाहरू असाध्यै राम्रा छन्। हामीले अहिले फेरि के भनेका छौँ भन्दा हामीले अझै राम्रा बनाउनुपर्छ। अहिले नेपाली जनताहरूलाई चाहिएको के हो? अहिले आर्थिक हो, उद्योग हो, धन्दा हो, आफ्नै देशभित्र घाँस बाँस र कपासको व्यवस्था हुन पाउने व्यवस्था हो। हाम्रा विद्यार्थीहरूले विदेश गएर होइन, देशभित्रै उच्च शिक्षा पाउने त्यो व्यवस्था हुनु पर्यो। विदेशमा चेलीबेटीहरू जाने कुरोलाई रोकिनु पर्यो। यो खाले व्यवस्था गर्न सक्ने सरकारको आवश्यकता छ, त्यो हामीले गर्नुपर्छ भनेका छौँ। त्यसो हुनको लागि के गर्नु पर्यो त अब भन्दा यो प्रकारको सरकारले हुँदैन। एउटा पार्टीले जित्ने, कहिले प्रचण्ड हुने, कहिले अर्को हुने अथवा कहिले अर्को हुने, यो सिस्टमबाट हुँदैन। प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपतिमा जानु पर्यो। जो देशको राष्ट्रपति हुने हो त्यसलाई देशैभरिबाट जनताले चुन्न पर्यो। एउटा निर्वाचन क्षेत्रबाट चुन्ने होइन कि देशैभरिका जनताले प्रत्यक्ष भोट हाल्ने, चाहे त्यो माओवादीको होस्, चाहे त्यो काङ्ग्रेसको होस्, चाहे त्यो एमालेको होस्, तर सबै जनताले चुन्ने। त्यति मात्रै होइन, हामीले के भनेका छौँ अहिले भन्दा जुन निर्वाचनमा लड्ने सांसदहरू हुन्छ ती सांसदहरू मन्त्री बन्नु हुँदैन। ती चुनाव जितेर गएका सांसदहरूको काम खालि कानुन बनाउने हुने हो। मन्त्री बनाउने बेलामा प्रत्यक्ष निर्वाचित चुनाव भएर जितेर गएको राष्ट्रपतिले कृषि पढेकोलाई कृषि विज्ञबाट कृषि मन्त्री बनाउने, अर्थ पढेकोलाई अर्थमन्त्री बनाउने, अरू अरू विषय विज्ञबाट मन्त्री बनाउने, त्यसो गरियो भने मात्रै हामीले देशको विकास गर्न सक्छौँ। त्यसले गर्दा तपाईँहरू सबैले एकपटक फेरि माओवादीलाई भोट दिनुहोस् भन्दै हामीले देशव्यापी रूपमा अभियान चलाएका छौँ। त्यसो गर्यौँ भने मात्रै हामीले देशलाई अगाडि लान सक्छौँ। होइन भने यिनै एउटा दलकाले जित्ने, दुई चारवटा दल मिलेर सरकार बनाउने गऱ्यौँ भने हामीले केही गर्न सक्दैनौँ। देशको विकास हुँदैन, व्यक्तिको विकास हुन सक्छ। त्यसले गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपतिमा हामी जानुपर्छ भन्ने विषयलाई अगाडि बढाएका छौँ। त्यति मात्रै होइन, हाम्रा पार्टीका सबै मान्छेहरू उत्पादनमा जोडिनुपर्छ, कुनै न कुनै उत्पादनमा जोडिनुपर्छ, जसले गर्दा हामीले समाजवादतिर देशलाई लान सक्छौँ, समाजवादको भुँडो हामीले रोक्न सक्छौँ। त्यो मध्येमा हामीले अहिले काठमाडौँमा हिजो अस्ति प्रशिक्षण गरेर हामीले जितेका 123वटा गाउँपालिकाहरूमा समाजवादको भुँडो कसरी रोप्ने, सबैभन्दा राम्रो पालिकाहरू कसरी बनाउने, जनताहरूले पनि भनुन् कि त्यो पालिकाहरू राम्रो छ, त्यो फल्ना ठाउँ गरेको राम्रो छ भनेर भन्ने कसरी बनाउने भनेर हामी देशव्यापी पनि अभियानमा छौँ, भारतव्यापी पनि हामी अभियानमा छौँ। यही अखिल भारत नेपाली एकता मञ्चको केन्द्रीय सम्मेलन अप्रेल 13, 14 र 15 को पन्जाबको जालन्धर सहरमा हामीले गर्दैछौँ। हामी कमसेकम त्यहाँ दसौँ हजार मान्छेहरू उपस्थित हुन्छौँ। देशभित्रबाट हाम्रा यहाँबाट गएका पूर्वका नेताहरूलाई पनि बोलाउँछौँ र त्यहाँ भव्य रूपमा त्यो कार्यक्रम पनि गर्दैछौँ र भारतभरि पनि हामीले यसरी अभियान चलाइरहेका छौँ। र तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भन्दा जनताकै पक्षमा काम गर्दै आएको पार्टीलाई समर्थन गर्ने अखिल भारत नेपाली एकता मञ्च तपाईँहरूको बिचमा छ। 94देखि हामी गोवामा तपाईँहरूको बिचमा कुनै न कुनै रूपमा आएका छौँ। कहिले तिजको रूपमा, कहिले भैलोको रूपमा, कहिले सम्मेलनको रूपमा, कहिले खेलकुदको नाममा विभिन्न खाले कार्यक्रम हामीले दिने गरेका छौँ। यति मात्रै होइन, हामी हाम्रा मान्छेहरू दुःख गर्नको लागि यहाँ आएका छौँ। कैयौँले घरको दुःख बुझेर दुःख गरेका छौँ भने कैयौँ फेरि यहीँ आएर पनि कुलतमा लागेका पनि छौँ। हाम्रो सङ्गठनको काम कुलतमा लागेका साथीहरूलाई सम्झाउने, बुझाउने, अप्ठ्यारो परेकालाई सहयोग गर्ने, सङ्गठित हुनमा जोड गर्ने, नेपाली कला संस्कृति रहन सहन बारेमा सिकाउने र सँगसँगै देशको अवस्थाको बारेमा पनि जानकारी गराउने र गर्ने गरेर आएका छौँ। तपाईँहरू सबैलाई म धेरै लामो कुरो नराख्दै के भन्न चाहन्छु भने हाम्रो यो प्यारो सङ्गठन अखिल भारत नेपाली एकता मञ्चमा आबद्ध भएर समय समयमा कार्यक्रममा भाग लिने, सिक्ने, बुझ्ने गर्नेमा तपाईँहरू सबैले साथ दिनुहोला, दिँदै पनि आउनु भएको छ भन्दै अन्त्यमा तपाईँहरू सबैलाई हाम्रो केन्द्रीय समितिको तर्फबाट जुझारु अभिवादन टक्र्याउँदै मेरा भनाइहरूलाई यहीँ टुङ्ग्याउँछु। हवस् त, लाल अभिवादन।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।